मान्य श्री कमला दोङ, समय 3 मिनेट। यसपछि मान्य श्री कान्ता भट्टराई।
सभामुख महोदय, मिति 2074 1-6 गतेका दिन काभ्रे पलाञ्चोक जिल्ला माझीफेदा चौरी देउराली गाउँपालिका अन्तर्गत वार्ड नम्बर 3 माझीफेदामा हिजो अचानक परेको असिना र पानीले ठुलो मानवीय क्षतिबाट जोगाए तापनि ठुलो चाहिँ वस्तु भाउ चौपाया अनि त्यस पछाडि धनहरूको क्षति भएको छ। अहिले विस्थापितहरूको सङ्ख्या बढ्दैछ। त्यहाँ ठुलो एउटा बस्ती नै बगरमा परिणत भइरहेको स्थिति छ। जिल्लाले सुरक्षा निकायहरू पुगिरहेको छ, उद्धार गर्न गाह्रो भइरहेको स्थिति छ। यो विषयमा अहिले विस्थापितहरूको घरधुरी चौरी गाविस के देउराली गाउँपालिका माझीफेदा वार्ड नम्बर 3 मा 20 घरधुरी अहिले विस्थापित भएको छ। उनीहरूको खाना पकाउने सबै भाँडोकुँडो केही छैन। चौपायाहरू अहिले ठुल्ठुलो रुखहरूमा अल्झिरहेको छ, कराइरहेको छ, उद्धार गर्न सकिरहेको स्थिति छैन। यो विषयमा सरकार गम्भीर हुनु पर्यो। अघि भर्खर मात्रै गृहमन्त्रीले जानकारी गराउँदा सायद यो हिजोको घटना आज किन यो विषयमा जानकारी गराएन? यसो भएको कारणले सरकारले छिटोभन्दा छिटो यो विस्थापित र हिजोदेखि करिब करिब 24 घन्टा बितिसक्यो, खाना पकाएर खान सकिरहेको स्थिति छैन, उद्धारमा सुस्ताइरहेको स्थिति छ। सरकारले विद्युतीय गतिमा यो उद्धारको लागि छिटो अगाडि बढोस् भनेर म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय, भर्खरै सम्पन्न करिब करिब 25-30 लाखको खानेपानी सम्पन्न भइरहेको थियो, त्यो सबै बगाएर खोलामा र बगरमा परिणत भएको छ। यो विषयमा पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। काभ्रे पलाञ्चोक जिल्लामा दोस्रो भूकम्प आइसकेपछि दोस्रो किस्त दिने क्रम सुस्ताएको स्थिति छ। यो विषयमा पनि सरकारले अलिक गम्भीर ढङ्गले सोचेर अहिले दोस्रो किस्त किन सुस्ताइरहेको स्थिति छ, म फेरि जोरदार माग गर्दछु। काभ्रे पलाञ्चोक जिल्लामा यत्तिका भूकम्पपछि 3 वर्ष करिब करिब हुँदैछ, अहिले दोस्रो किस्त दिन पनि सरकारले ढिलो गतिमा, धीमा गतिमा सरकार अगाडि बढिरहेको छ। यो विषयमा वर्गयाम सुरु भयो। जनतालाई छाना मुनि ल्याउने हो भने दोस्रो किस्त छिटोभन्दा छिटो निकास गरेर साँच्ची चाहिँ भूकम्प बितेर साँच्ची वातावरण बनाउनका निम्ति नेपाल सरकारलाई विशेष गरी ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।